अलिकति सिँढीमुनतिर ठ्याक्कै छ है।
उता हाम्रो दाजु हुनुहुन्छ होइन,
अहिले चिया।
यहाँको विषयमा दाजुले बोलिदिनु पर्यो, यहाँ हामी किन बसेका छौँ। दाजु नाच्नु दाजु। आजको हाम्रो यात्रा यहाँदेखि सुरु हुनेछ। आजको भिडियोमा सुन्दर सुन्दर पहाडका भ्यूहरू आउनेछन्, त्यसैले कृपया पुरै भिडियो हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको क्यामेराम्यानमा मेरै श्रीमतीज्यू हुनुहुन्छ।
हो हाइड्रो पावर। यो चाहिँ रातो माटो, यहाँ बाटो खन्ने कार्यक्रम भइरहेछ, अलि साह्रो पर्यो यहाँ। चाबीले आएको हुन्छ नि त। एकदम चिसो चिसो छ यहाँनिर चाहिँ। हेर्नु न फुल कति राम्रो राम्रो फुलेका। बाटो धेरै उकालो छ, ड्राइभरलाई अलि साह्रो पर्छ। यो बजार हो, त्यहाँ बजारमा चाहिँ खिच्नै पाइएन मैले। यो उकालो छ बाटो, त्यहाँ फेरि घाम लागिरहेछ है। भालु खोप कस्तो दामी दामी भ्यू, आहा कति राम्रो भ्यू आयो।
उकालो उकालो हेर्दा निधारमा देखिन्छ हौ उकालो साला।
माटो घरको दादाले साह्रै छिटो कुदाउँदै हुनुहुन्छ गाडी, हामी अलिक पछाडि छौँ, हामी अलिक ढिलो कुदाउँछौँ, तर पनि पर्खिनुहुन्छ उहाँले। ऊ माथि घाम काट्ने गरिरहेछ, मैले केही देखाएको चाहिँ छैन, तर म भिडियो आइसक्यौँ। यो झन् उकालो छ प्रभु, कति उकालो छ। यो चाहिँ तिन घरे कि के हो हुन चाहिँ सूर्योदय नगरपालिकाको तिन घरे कि चार घरे बजार हो यो। अटोहरू कस्तो राम्रो भ्यू आइरहेको छ। मौसम खराब हुन थाल्यो, चिसो हावा आउन थाल्यो, पानी पर्ला जस्तो, उकालो रहेछ बहुत ज्यादा। यहाँ अगाडि सन्तोष दादाहरू जित्नु भयो स्कुटरले हामीलाई। आफूले जित्नु भनेको मकै भर्खर लुगा चेप्दैछन्। यो चाहिँ फिटकल बजार, यस्तो दामी दामी घर।
ब्याग त भेटिरहेको
हजुर मैले बोकिरहेको छु।
ब्याग।
चाहिँ हाम्रो बुधबारे भन्दा ठुलो बजार, सब थोक यहाँ के पाइँदैन। मिठाई, चुइगम, ललिपप, चाउचाउ, बिस्कुट, ब्युटी पार्लर, सलुन सबै। कस्तो दामी दामी पखरा खोदेर हेर्नु त, बिर्तामोडको बिल्डिङभन्दा ठुल्ठुला घर छन्। मेरो बुढा।
कन्याम आइपुग्यौँ होइन, घुम्दै घुम्दै।
खोइ दादा
हाम्रो टोली यता दह्रो छ, यता दाजुहरू पनि हुनुहुन्छ होइन। कन्याम आउनेमा धेरैजना छौँ, रमाइलो छ। अघिसम्म गर्मी थियो, अहिले जाडो जाडो छ। दाजु, बिहानको मौसम र अहिलेको मौसममा के फरक छ?
हजुर, यो त झापाकै मौसम जस्तो भइरहेछ अहिले त। बिहान त पुरा एसी पनि 16 नम्बरको एसीमा जस्तो थियो।
रकिङ हो अन्त दाजु। बिहान यहाँनिर नि हामी जाँदाखेरि त पानी परिरहेको हो नि त।
हो,
ल यस्तै छ होइन, फोटो खिच्न जाँदैछ दाजु। नाच्नु त लु, यही गीतमा नाच्ने ल, यही गीतमा।
मेरा साथीहरूले 10 चोटि मुस्ताङ जाने प्लान बनाए होला।
नाच्ने हो कि यही गीत। झुकेर हामी सबैको भेट भएको झुकेर भन्नु पऱ्यो कि अहिले चाहिँ होइन। यहाँनिर कन्याममा आएका छौँ, घुम्न आएको नि त समय दिइरहेको छ। बेग्ला बेग्लै घरदेखि हिँडे पनि यहाँ आएर
बाँचिएको छ र हाँसेको छ त बुढो।
हाम्रो यता दाजु हुनुहुन्छ, रमाइलो हुँदैछ। अब हामी लाग्न आँटेको, तर भिडियो चाहिँ सबै हेरेर सब्सक्राइब पनि गर्नुपर्छ दाजु भनिदिनु त एक लाख भाइ
सबले साथ गरिदिनु होला। ल यो भ्लग हेरेर चाहिँ सबैले सेयर गरेर सबैमा हाम्रो कन्यामलाई
पुर्याइदिनु होला।
प्रडक्सन के अरे प्रमोसन गरिदिनु होला र हाम्रो सुमन भाइको के भ्लग छ, सुभाष भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
प्रमोसन सुभाष भ्लग छ।
धेरै धेरै धन्यवाद।
पाथीभरा रिसोर्ट, पाथीभरा भित्र हाँस्न गरे टक्क लगाएर। परमेश्वर भगवान्, आज हामी राम्ररी आइपुग्यौँ। माताका आशीर्वादले भन्नु पर्यो।
यहाँको विषयमा दाजुले बोलिदिनु पर्यो, यहाँ हामी किन बसेका छौँ?
यहाँ चाहिँ एकदमै मड्का होइन, एकदमै फेमस मड्का चिया पाइन्छ, स्वादिष्ट पनि छ। त्यही भएर चाहिँ हामी यहाँ बसेका छौँ।
डिस्काउन्ट आउँछ होला नि त भिडियो बनाएर हाल्न आँटेपछि।
उहाँहरूको बिजनेसलाई पनि अब होइन
यसलाई चिया भन्छ नेपालमा अरे क्या।
देखि अलिकति सिँढीमुनतिर ठ्याक्कै छ है।
ए भाइ नि हो, भाइ सानो।
अनि त्यहाँ यहाँ त हामी जस्तो जुम्रीहरू आएर पनि बस्छ नि त, एकताल खेलिहालिन्छ त्यो, ए चिया खाँदै उसको टुप्पामा त्यो एप्लिकेसन हाल्नु यसपालिको अडिटमा।
रमाइलो
यहाँ बस्नेलाई अलिक रमाइलो होस् न। एउटा एउटा उ भयो भनेदेखि यहाँलाई राम्रै हो, नराम्रो
बिउन यहाँ कति मान्छे आउँछ त?
आउँछ नि मान्छे।
स्पोन्सर चियाको त्यही भनेर चिया
ल लाग्यो ल, हुन्छ ल।
यो ठाउँ चाहिँ पाथिभरा मन्दिरदेखि थोरै तलतिरपट्टि पश्चिमदेखि पूर्व फर्केको ठाउँ रहेको छ है साथीहरू।
यहीँसम्मको मात्र थियो होइन। त्यसपछि हामी घरमा आयौँ। अब घरमा आएपछि गलेको टाढा बाटोदेखि आएको होइन, भिडियो एडिट पनि गर्नु थियो, त्यही भएर चाहिँ अहिले यो शीतल मौसममा चाहिँ बाहिर आनन्द बसेर भिडियो एडिट गर्दैछु फोनदेखि नै होइन। यहाँसम्म तपाईँहरूले हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिएर जानुहोला है त। धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेर्नुहुने सबैजनालाई। हस् त।